नमस्कार, रे टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी कुराकानीहरू प्रस्तुत गर्दै कलाकारका विचारहरू यो लोकमञ्च मार्फत प्रस्तुत हुने गर्दछ। उहाँहरूका गीत सङ्गीतको सङ्घर्षका यात्रा, सफलताका कुरा, सुख दुःखका कुराहरू चाहिँ उहाँहरूका प्रस्तुतिको सम्बन्धमा पनि केही चर्चा परिचर्चा गर्दै अघि बढ्छौँ। र आज हामीसँग कार्यक्रम लोकमञ्चमा एकजना अतिथि हुनुहुन्छ जसको स्वर र सिर्जनामा रहेका गीतहरू निकै लोकप्रिय छन्। बजारमा आउने बित्तिकै धेरै युवा जो लगायत बालक वृद्धदेखि सबैले चाहिँ रुचाउने त्यस्तो खालको भाका र गीत प्रस्तुतिहरू चाहिँ सार्वजनिक हुने गर्छन्। उहाँको लय र शब्द, स्वर र एरेन्जमा रहेका गीतहरू अहिले पछिल्लो क्रममा पनि लोकप्रियता पाउन सफल पनि भएको छ। उहाँका जुन प्रस्तुतिहरूमा रहेका कतिपय आएका गीतहरू कतिपय कलाकारले नै नवप्रवेश गर्ने, यो क्षेत्रमा केही गर्छु भन्ने लागि पर्ने पिँढीहरूले पनि चाहिँ उहाँका प्रस्तुतिहरूलाई सिक्दै बुझ्दै गाउँदै स्टेजमा त्यसरी अघि पनि बढेका छन्। गीत सङ्गीतको एकदम शुभचिन्तक, गीत सङ्गीतको क्षेत्रलाई निकै नै राम्रो बनाउनुपर्छ, यसले कलाकारको हित, गीत सङ्गीतकै सवालसँग सम्बन्धित विभिन्न पक्षहरूलाई चाहिँ एउटा अभियानको रूपमा पनि सुरुवातदेखि नै उहाँले विभिन्न प्रयासहरू चाहिँ गर्नुभएको हो। त्यस्ता खालका काम, त्यस्ता खालका कदम, त्यस्ता खालका कुराहरू गर्दै अघि बढ्नुभएका कलाकार हुनुहुन्छ जसको है सानो निकै नै लोकप्रिय भएको, धेरैले रुचाउनु भएको, जनजिब्रोमा जोडिन सफल भएको गीत हो। त्यसपछि अन्य गीतहरू चञ्चले यो मन लगायत अब है सानो दुई सानो पछि पनि आयो, है सानोको भाग दुई भनेर सेतो घोडा जो अडियोमै नै धेरैले रुचाउनु भएको, भिडियो सार्वजनिक नभएको गीत पनि धेरैले मन पराउनु भएको लगायतका धेरै गीतहरू चाहिँ उहाँको त्यस्तो लोकप्रियता प्राप्त गर्न सफल भएको। जो गायक आज हामीसँग हुनुहुन्छ गोकुल राउत, उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ गोकुलज्यू।
धेरै धेरै धन्यवाद शिवराम भाइ लगायत सम्पूर्ण रे टेलिभिजनमा कार्यक्रम लोकमञ्च हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार व्यक्त गर्छु।
बिरामी हुनुहुन्थ्यो, अहिले अवस्था कस्तो हुँदैछ?
बिस्तारै ठिक हुँदैछ।
ठिक हुँदै थेरापीहरू दैनिक रूपमा चलिरहेछ है।
हजुर हजुर हजुर
तपाईँ बिसन्चो हुनुभएको जुन तपाईँको मस्तिष्क होइन, त्यो मस्तिष्कघात हजुर 1.5 वर्ष अगाडि भएको होइन, त्यो बेला कसैले कल्पना पनि नगरेको गोकुल राउत यस्तो समस्यामा यस्तो पर्यो भनेर होइन।
हजुर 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 एकदम एकदम
त्यसपछि धेरैको शुभकामना होइन, तपाईँलाई शुभेच्छा आशीर्वादहरू प्राप्त गर्नुभयो है।
हजुर पाएँ। हजुर हजुर एकदम एकदम। हजुरहरू सबै दर्शक श्रोता लगायत सबै हजुरहरूको आशीर्वादले नै म आज धेरै नै ठिक भइसकेको छु। जे होस् अहिले त धेरै नै हिँडडुल गर्नदेखि लिएर सबै कुराहरू आफैले गर्न सक्ने भएको छु।
गीत गाउनलाई पनि स्टुडियोतिर जान थाल्नुभयो अहिले अलि
हजुर अलिअलि अहिले अलिअलि भन्दा पनि यो बिमारी पछाडि चाहिँ लगभग लगभग 4-5 वटा गीत गाएँ मैले।
बिरामीपछि?
हजुर हजुर
अहिले अब तपाईँ आफै पहिला त मोटरसाइकल ड्राइभ गर्नुहुन्थ्यो चलाउनु होइन, अहिले चाहिँ गर्नुहुन्न, सकिन्न?
हजुर। अहिले आफूले आफूले चलाउँदिनँ, तर जे होस् अब हिँडडुल गर्दाखेरि अरूको भनौँ गाडीहरू यो चिजहरूमै हिँडडुल गर्छु।
दाहिने भागमा चाहिँ विशेष तपाईँको है हात कतिको अहिले कस्तो छ?
हजुर दाहिने भागमा ठिक छ, अब जे होस् अलिअलि चल्छ।
ए
जे होस् पहिला त जिरो नै थियो, एकदम जिरो थियो, तर अहिले चाहिँ अब जे होस् अलिअलि उठ्न खोज्छ भनौँ। यो हातले भन्दा यो हातले पनि काम गर्न खोज्छ, दाहिनेले पनि काम गर्न खोज्छ।
ए विशेष अहिले हल्का फुल्का त्यही एक्सर्साइजहरू गर्नुहुन्छ होला, तर भनौँ न कतिपय लोड हुने त्यस्ता खालका वस्तुहरू चाहिँ उचाल्नुहुन्न।
एक्सर्साइजहरू हजुर। लगभग 5 किलोसम्म उचाल्न थालेको छु अहिले चाहिँ। यो त्यहाँ एक्सर्साइज गर्ने क्रममा चाहिँ 5 किलोसम्म मजाले उचाल्छ।
ए तर अहिले अब त्यस्तो खालको असहज भन्ने त के कस्तो छ?
त्यस्तो पहिलाभन्दा त धेरै नै राम्रो भएको छ एकदम। अब यो चाहिँ पक्षघात भनौँ न, अब यो प्यारालाइसिस एकदम गाह्रो नै रोग रहेछ है। अब बुझियो अहिले, तर बिस्तारै सहज हुँदैछ, एकदम बेटर हुँदैछ धेरै नै।
कति समय अवधि चाहिँ ठ्याक्कै हुने भन्ने त यसको निश्चित नै नहुने रहेछ है।
होइन, यसको निश्चितता भन्ने नै छैन। अब कतिलाई त जस्ताको तस्तै नै हुने रहेछ, अब रिकभरी नै नहुने रहेछ, कतिलाई अलिअलि रिकभरी हुने, अब कति 12-13 वर्ष भइसक्दाखेरि पनि भनौँ धेरै नै गाह्रो भएको पनि देखेको छु, देखेँ मैले। यही अब आफूलाई परेपछि अरूको पनि बुझिँदो रहेछ, त्यो कारणले गर्दाखेरि जे होस् त्यो हिसाबमा चाहिँ म धेरै नै रिकभर भएको छु जस्तो लाग्छ मलाई आफूलाई।
खानपिनमा त विशेष त्यस्तो बार्न पर्नेहरू केही छैन।
चिल्लो पिरो यी चिजहरू चाहिँ अब बारिन्छ, अरू कुराहरू त डक्टरले नै भनौँ खानुहुन्छ, नर्मल चिजहरू सबै खाँदा हुन्छ भन्ने कुराहरू गर्नुभएको छ डक्टरले नै।
विशेष अब यसबाट बच्नको लागि चाहिँ अलि सावधानी अपनाउनको लागि चाहिँ कस्ता कस्ता कुरा प्रमुख कुरा रहेछन् हामीले सावधानी अपनाउनु पर्ने?
अब मेन कुरा स्ट्रेस नलिने, सबैभन्दा ठुलो कुरा चाहिँ टेन्सन नै रोगको खानी रहेछ मैले बुझेअनुसार है। अलिक स्ट्रेस लिएर पनि हो भन्ने कुराहरू। त्योभन्दा अगाडि चाहिँ मलाई केही पनि नै थिएन, सुगर प्रेसरहरू त्यस्तो चिजहरू केही पनि थिएन। मेरो चाहिँ ब्रेनको नसा सुकेर यस्तो भएको भनेर डक्टर रिपोर्ट छ होइन। अनि त्यो चाहिँ स्ट्रेसको कारण, टेन्सन लिने कारणले गर्दाखेरि हो भनेर डक्टरले भन्नुभएको छ। तर अब अघिल्लो दिन राम्रै सुतेको, एकादशीको व्रत गरेर बेलुका रोटी सब्जी खाएर राम्रै एकदम राम्रै सुतेको, भोलिपल्ट बिहान उठ्दाखेरि गइराखेको रहेछ। अनि त्यो भएको हुनाले अब एक्ज्याक्टली यसरी नै हो भनेर त मलाई पनि त्यस्तो थाहा भएन। तर जे होस् टेन्सनहरू लिने पनि गर्दाखेरि पनि धेरै धेरै रोगहरू, यो मात्रै नभएर धेरै रोगहरू चाहिँ टेन्सनले निम्ताउने भन्ने कुरा चाहिँ अब यो रोग लागेपछि बुझियो।
हो, त्यही भएर हामीले निश्चिन्त भएर टेन्सन भए पनि त्यसलाई कसरी चाहिँ मुक्त गर्ने भन्ने चाहिँ खोज्नु पर्यो है।
हजुर, रिल्याक्स हुनु पर्यो एकदम। हजुर हजुर हजुर, एकदम एकदम एकदम
ठिक छ, अन्य कुराहरू पनि जोड्दै अब गीत सङ्गीतको क्षेत्रमा एउटा छुट्टै नाम स्थापना गरिसकेको, गीत सङ्गीतको एउटा जुन तपाईँको प्रस्तुतिको सार्वजनिक भइसकेपछि हेर्ने बुझ्ने र अरूले मापन गर्ने पनि त्यो खालको एउटा छुट्टै नाम बनाइसक्नु भएको तपाईँले होइन।
छ। हजुर हजुर, यो सबै सम्पूर्ण श्रोता दर्शकहरूले मूल्याङ्कन गरिराख्नु भएको छ।
2 दशक जति भइसक्यो यो क्षेत्रमा अनवरत रूपमा भनौँ न औपचारिक रूपमै लाग्नु भएको है।
हजुर, एकदम एकदम। हजुर हजुर,
सुरुवातदेखि नै तपाईँका गीतहरू चाहिँ एकदम आयो कि जे होस् गोकुल राउतको गीत आयो भनिसकेपछि बजार खाने
त्योभन्दा पनि अब जे होस् श्रोता दर्शकले मन पराइदिनु भयो। मैले हैसानु हुन त मेरो पहिलो एल्बम भनौँ त्यो बेलामा चाहिँ अलि स्टार्टिङ पिरियड अलि त्यति धेरै राम्रो त रहेन। साँगा भन्ज्याङ भन्ने गीतबाट मैले सुरुवात गरेको हो, साँगा भन्ज्याङ। त्यसपछि याद आउँछ पुरानो भन्ने गीत गरियो। अनि मैले एकल गाएको चाहिँ हैसानु भन्ने गीत नै एकल गाएको। त्योभन्दा अगाडि चाहिँ डुएट, हजुर डुएट स्वर थियो भने हैसानुदेखि चाहिँ मैले एकल गाएको।
एकल स्वर तपाईँको पुरुष स्वरमा।
एकल हैसानुबाटै अनि हजुर श्रोताहरूले एकदम चिन्न थाल्नुभयो मलाई भनौँ न।
तपाईँ काभ्रेमै जन्मिनुभयो होइन?
हजुर हजुर,
विशेष त बाल्यावस्था चाहिँ कस्तो रह्यो, काभ्रेको कुन ठाउँमा?
मेरो काभ्रेको साँगा हो।
साँगा।
अहिले बनेपा 14 छ, पहिला चाहिँ नासिका गाविस थियो, अहिले चाहिँ बनेपा 14 भएको छ। अनि अब जन्म त्यहीँ हो। अहिले चाहिँ मेरो बसाइ लोकन्थली भक्तपुर हो।
बाल्यावस्थामा गीत सङ्गीतका कामहरू सुन्ने, कतै जे होस् काठमाडौँतिर भक्तपुरतिर विभिन्न त्यस्ता मेलाहरू लागिरहने ठाउँतिर आउनुहुन्थ्यो?
त्यस्तो धेरै त होइन अब, तर गीत सङ्गीत त सबै खालका गीत सङ्गीतहरू रेडियो टेलिभिजन त अलि परको कुरा थियो, अलि पछि आयो भनौँ न। तर रेडियोहरूमा चाहिँ एकदम सुनेर मनोरञ्जन गर्थेँ।
त्यसरी नै गीत सङ्गीतमै लाग्छु भन्ने चाहिँ योजना छँदै थिएन।
त्यस्तो थिएन एकदम।
ठ्याक्कै कसरी चाहिँ यो क्षेत्रतर्फ तपाईँको आकर्षण बढ्यो?
वास्तवमै भन्ने हो भने लोकदोहोरी गीत नै गाउँछु भन्ने चाहिँ मलाई थिएन। म पहिला पहिला चाहिँ अलिक आधुनिक गीतहरू धेरै रुचाउँथेँ, आधुनिक गीतहरू सुन्थेँ भनौँ न, गाउने त होइन सुन्थेँ। अनि काठमाडौँ आएर कामहरू गर्न थालेपछि अब यसो साथीभाइहरूसँग दोहोरी साँझमा लिएर जानुभयो मलाई। एक दुईचोटि त साह्रै एकदम गाह्रो भयो, त्यो आवाज झ्याङझ्याङ झुङझुङ धेरै नै डाङडाङ डुङडुङले अलिकति गाह्रो भयो। तर पछि यसो निहालेर सुन्न थालेँ मैले, एक दुईचोटि नै बोलाएपछि चाहिँ निहालेर सुन्न थालेँ। त्यो दोहोरीको भनाभन चाहिँ मलाई एकदम इन्ट्रेस्ट भएर आयो मनदेखि नै। अनि हुँदै हुँदै जाँदा म पनि गाउने भन्न थालेँ त्यही दोहोरी साँझमै। अनि एक दुई दिन गाउँदै गाउँदै गर्दाखेरि अब लगभग सबै त्यो दोहोरीमा चाहिँ आउने सबै टेबलमा आउने अफरहरू चाहिँ मैले गाउनुपर्ने पनि भयो एकचोटि। अनि धेरैले मलाई रुचाउने, मैले गाइदिएको चाहिँ एकदम उहाँहरूले अफर दिने अनि मैले गाइदिएको एकदम रुचाउने भयो। अनि हुँदै हुँदै जाँदाखेरि मलाई चाहिँ यो क्षेत्रमा एकदम बहिनी एकजना हाम्रो देविका केसी बहिनी हुनुहुन्छ, उहाँले चाहिँ दाइ तपाईँको स्वर एकदम राम्रो छ, एउटा एल्बम निकाल्नुहोस् भन्ने सल्लाह दिनुभयो। यत्तिकै कुराकानी हुँदाखेरि चाहिँ बहिनीले त्यसो भन्नुभयो। अनि हो र बहिनी, मलाई त खासै त्यस्तो लाग्दैन, होइन दाइ साँच्ची नै राम्रो छ भनेपछि चाहिँ अनि मैले ल ठिक छ नि त, म एकचोटि कोसिस गर्छु भनेर अनि गरेँ। र पहिलो एल्बम चाहिँ इन्दिरा दिदी अनि देविका केसीले गाउनुभएको छ। केटीहरूको स्वर चाहिँ उहाँहरूको छ भने केटा मान्छेको स्वर चाहिँ म अनि स्वर्गीय रेवती रामप्रसाद धिताल दाई, एकदम मलाई स्टुडियोसम्म लिएर जाने दाई हुनुहुन्छ, उहाँलाई एकदम स्वर्गवासको कामना गर्छु। उहाँले नै मलाई स्टुडियो लिएर जानुभएको रेवती रामप्रसाद धिताल दाई र मैले गाएका
पछि तपाईँको पुरुष स्वर एकल स्वर भनेको हैसानो है।
हैसान। हजुर,
हैसानो आउने बित्तिकै जे होस् मजाले छायो, धेरैले रुचाउनु भयो।
एकदम काठ क्षेत्रको गीत अलिकति कमै थियो अनि हैसानो आएपछि एकदम सबैले मन पराउन थाल्नुभयो, धेरै धेरै नै राम्रो भयो भनौँ न, एकदम राम्रो भयो।
विशेष कलाकारले दिने सुझाव, अरूले साथीभाइहरूले भन्ने तपाईँको स्वरको त्यो गीत आइसकेपछि झन् अन्यत्रबाट पनि त्यस्तै प्रतिक्रिया पाउनुभयो, वास्तवमा गोकुल राउतको स्वर भनेर।
हजुर, भन्दा पनि अब जे होस् श्रोता दर्शकले रुचाइदिनु भयो। अब अरूले भनिराख्दाखेरि त त्यति धेरै स्वर त राम्रो होइन तर गीत राम्रो भएर चल्यो पनि भन्नुभयो भन्न त है। तर अब श्रोताले रुचाइसकेपछि, दर्शकले रुचाइसकेपछि हामी गर्नेहरूको केही पनि लाग्दैन। अब जसको गीत जति बेला पनि चल्न सक्छ। कैयौँ गीतहरू चाहिँ अब 10 वर्ष 15 वर्षपछि चलेका गीतहरू पनि थाहा छ मलाई होइन। त्यो कारणले गर्दाखेरि जे होस् हैसानो चाहिँ बजारमा आउने बित्तिकै क्यासेट त्यो बेलामा हुन त क्यासेट एकदम कम बिक्री हुन थालिसकेको थियो, तर पनि सुरुमा एकचोटि त डबिङ गरेरै भ्याइएन भनौँ न, एकदम स्पिड राम्रो लियो।
विशेष तपाईँको त्यो बेलाको सङ्गीतको जुन अवधारणा थियो नि, त्यो तवरको शैली त अहिले त दोहोरीको क्षेत्रमा त्यस्तै शैलीले राज गरेको छ नि।
हजुर, शैली अहिले पछिल्लो समयमा काँठे लोकदोहोरीमा चाहिँ लगभग त्यस्तै शैली नै हाबी भएको छ। जस्तो मैले सेतो घोडाबाट चाहिँ मैले त्यो ठाडो भाका भित्राएँ होइन, त्यो सेतो घोडा चलेपछि चाहिँ अहिले पछिल्लो समयमा जति पनि गीतहरू आउँछ त्यही धारको गीतहरू बनिरहेको छ एकदम।
जे होस् अहिले गीत सङ्गीतको क्षेत्रमा त्यसरी अघि बढिरहेको छ।
हजुर हजुर
तर जुन त्यो अगाडिको रफ्तार तपाईँको थियो, अहिले त्यो रफ्तारमा अलि कम कम जस्तो देखियो।
हजुर। त्यो चाहिँ अब मेरो आफ्नो पारिवारिक कारण भयो। सुरुमा चाहिँ अब मेरो मम्मीको स्वास्थ्य अवस्था गाह्रो भयो, त्यसपछि मम्मी स्वर्गीय हुनुभयो। त्यो कारणले गर्दाखेरि म लगभग 5-7 वर्ष नै ग्याप रहेँ। अनि त्यसपछि चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ लगभग 1-1.5 वर्ष त बिमारीमै गइहाल्यो। त्योभन्दा अगाडि मैले रेकर्ड गरेका गीतहरू 3-4वटा गीतहरू भिडियो गर्नै बाँकी छ। अब अहिले पनि बजारमा ल्याउँछु भन्यो, अब आफ्नो अलिकति असहजता नै छ, त्यो कारणले गर्दाखेरि अलिकति अब बिस्तारै ती चिजहरूलाई पनि अब निरन्तरता दिने प्रयास गरिरहेको छु।
ठिक छ, अन्य चर्चाहरू पनि गर्दै हामी अघि बढ्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च।
लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ र टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ लोकप्रिय गायक हुनुहुन्छ गोकुल राउत। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। गोकुलजी, तपाईँको त गीत सङ्गीतको क्षेत्रमा एउटा छुट्टै किसिमको एउटा भनौँ न त्यो चर्चा परिचर्चा अलग भयो।
हजुर,
अर्को कुरो गीत सङ्गीतको क्षेत्रमा एउटा केही त्यस्तो ऐन नियम होइन अथवा कसरी हुन्छ यो पाइरेसी कम गर्नेदेखि लिएर एउटा छुट्टै तवरले तपाईँ अघि बढ्नु भएको थियो, तर तपाईँलाई साथ कसैबाट पनि मिलेन होइन।
एकदम एकदम हजुर।
अनि त्यसपछि त्यस्तो खालको अभियानमा तपाईँले जोड दिनुभयो।
मेन कुरा त सबैको साथ पनि रहेन मलाई। कस्तो भने अब त्यो बेलामा चाहिँ मेरो गीतहरू चलिरहेको अवस्था थियो, अनि चलेको मान्छेले भनेको कुरा नमान्ने भन्ने जस्तो भइदियो सम्पूर्ण सङ्गीत जगत भनौँ न होइन। मैले चाहिँ अब मैले उठाएका कुराहरू चाहिँ कतिपय कुराहरू निकै नै राम्रा थिए। जस्तो मेरो विशेष मान्यता भनेको चाहिँ कलाकार अथवा भनौँ मानव शरीर जहिले पनि जति बेला पनि रोगी हुनसक्छ। त्यो रोग लाग्दाखेरि स्टेज जाँदाखेरि यदि अथवा भनौँ तपाईँले अहिले भर्खरै मलाई भन्नुभयो नि वरिष्ठ कलाकार गोकुल राउत हामीसँग हुनुहुन्छ भनेर टेलिभिजन मार्फत भनिरहनु भयो नि, त्यो वरिष्ठ कलाकार भन्ने कुरा जुन वरिष्ठ भन्ने चिज जोडियो नि, त्यो जोडिराख्दाखेरि चाहिँ आफ्नै उपचार चाहिँ गर्नलाई अरूसँग भनौँ माग्नु नपरोस्, आफ्नो उपचार आफैले गर्न सकियोस् भनेर चाहिँ मैले निकै नै जोड दिएँ। तर भनौँ गीत सङ्गीतलाई मेमोरी कार्डमा बेच्दाखेरि पनि रोयल्टी आउने व्यवस्था गरौँ भनेर मैले धेरै कम्पनीहरूसँग पनि सहकार्य गरेँ। अनि भनौँ सङ्घ संस्थाहरूसँग पनि मैले निकै नै मेहनतका साथ लागेँ। लागिराख्दाखेरि पनि एकदम त्यो कुरालाई चाहिँ मान्छेहरूले कलाकारहरूले मनन नै नगर्ने, भनौँ यो चाहिँ सही बाटोतिर चाहिँ नलाग्ने भइदियो जस्तो लाग्यो मलाई चाहिँ। अब हुन त उहाँहरूले
गीत सङ्गीतमा कलाकारको सोच विचार चाहिँ आफू आफू खुसी जे पनि गर्न पाइयोस् भन्ने खालको त्यस्तो खालको धारणा भनौँ न,
लगभग त्यस्तै त्यस्तै भयो। तर मेरो विचारमा चाहिँ अब अरूले व्यावसायिक प्रयोजन गर्छ भनेदेखि चाहिँ अवश्य पनि रोयल्टी प्राप्त होस् अनि कलाकारले अरूसँग त्यो उपचार गर्न चाहिँ अरूसँग माग्नु नपरोस्, आफै उपचार गर्दाखेरि समयमै उपचार पनि हुने रहेछ भन्ने जस्तो चाहिँ मैले पाएँ। अहिले पछिल्लो समयमा यो जुन मेरै कुरा गर्नुपर्दाखेरि पनि म पनि अहिले रोगी हो, अघि नै पनि भनिहालियो है। यो रोग विषेक भए जस्तो मलाई जुन महसुस भएको छ नि, त्यो चाहिँ लगभग लगभग 50% चाहिँ म आफै आफ्नै कमाइले जुन गरिरहेको छु, उपचार गरिरहेको छु, त्यसले गर्दाखेरि पनि मलाई धेरै धेरै नै मनोबल बढेको छ। यदि मैले अरूसँग माग्नुपर्ने अनि अरूसँग हात फैलाउनु पर्ने अवस्था भएको भए मेरो पनि मनमा एउटा गिल्टी रहन्थ्यो है, अलिकति मन चसक्क हुन्थ्यो। अनि अर्को कुरा के पनि हुन्थ्यो भने समयमा पनि मैले उपचार पाउने थिइनँ होला, किनभनेदेखि सहयोग आइराख्दाखेरि आउनलाई त अलिक समय लाग्छ। नेपाली त सारा विश्वमा रहने नेपालीहरूले हामी कलाकारहरूलाई सहयोग त गर्नुहुन्छ, तर सहयोग गरिराख्दाखेरि पनि समयमा नआइपुगेका कारणले गर्दाखेरि चाहिँ अलिकति ढिलो हुने बित्तिकै त म जस्तो रोगीहरू त जान पनि सक्छ नि त होइन। त्यो कारणले गर्दाखेरि जुन आफैले उपचार गरेँ त्यो चाहिँ एउटा घमण्ड चाहिँ होइन फेरि होइन, तर यो अवश्य पनि कलाकारकै हितका निम्ति मैले धेरै अगाडिदेखि के बोल्दै भनिरहेको थिएँ भने मेमोरी कार्डबाट बेचे बापत एउटा गीत त्यो बेलामा 25 लाख पसल मेमोरी कार्डवालाहरूले चाहिँ गीत बेच्नुहुन्थ्यो।
कलाकारकै हितका निम्ति हो।
मैले चाहिँ 5 रुपियाँमा किन्नुहोस्, जति जति बेच्नुहुन्छ जिन्दगीभरि बेच्नुहोस् भन्ने एउटा जुन नियम लगाउनुपर्छ भनेर हिँडिरहेको थिएँ। त्यो यदि भइरहेको भएदेखि अहिले पनि मेमोरी कार्डबाटै गीत बिक्री हुन्थ्यो फर्स्टमा चाहिँ होइन। अनि युट्युबमा आयो भने पनि फिल्म जस्तै लगभग 2-4 वर्षपछि 4-5 वर्षपछि युट्युबमा आउने हुन्थ्यो। तर अहिले अब सुरुमै हामीले गीत चाहिँ युट्युबमै रिलिज गर्नुपर्ने, अडियो प्लेटफर्ममा हाल्नुपर्ने, अनि त्योबाट पनि भनौँ न मेरो विचारमा मैले अहिले जति पनि मैले आफूले बुझिरहेको छु त्यति उपलब्धिमूलक कमाइ त छैन अवश्य पनि।
होइन। जति लगानी हुन्छ त्यो लगानी चाहिँ कम्तीमा पनि 1-2 महिनामा त उठ्नुपर्छ भन्ने मान्यता हो भनेदेखि अब त्यो लगानी राम्रै भएको खण्डमा, राम्रो गीत भएको खण्डमा त लगभग लगभग 6-7 महिना 1 वर्षमा उठ्ला होइन। तर गीत अलिकति चल्दिएन भने त्यसले जिन्दगीभरि साउ उठाउन सक्दैन अहिले पनि।
राज्य पक्षले गर्ने कुरो एक ठाउँमा छ, विशेष कलाकारहरू नै त्यो राज्यको बाटो नहेरिकन हेर्न त हेर्नु पर्यो, त्यहाँबाट पनि केही दबाब त दिनु पर्यो होइन, प्रयासहरू गर्नु पर्यो।
हजुर हजुर,
तैपनि कलाकार नै यस्तै कुराहरू चाहिँ एकताका साथमा अघि बढ्यो भने अझै राम्रो कलाकारको सवालका सम्बन्धमा राम्रा कामहरू उदाहरणीय कार्य गर्न सकिन्थ्यो कि?
एकदम एकदम सकिन्थ्यो, एकदम सकिन्छ पनि। अहिले पनि भनौँ न एउटा सिस्टम बनाएर राम्रोसँग उ गर्ने हो भनेदेखि अहिले पनि कलाकारिता जगत त्यस्तो नराम्रो छैन होइन। अब अहिले पछिल्लो समयमा त मैले आफूले देखेको जति पनि प्राय गीतहरू आउँछ स्पोन्सर्ड होइन, अब व्यक्तिको स्पोन्सर भनौँ न, अझ संस्थाको अथवा कुनै लगानीकर्ताको स्पोन्सर त त्यो त हामीले स्वीकार गर्नै पर्छ होइन। अरूको विज्ञापन गरे बापत आउने स्पोन्सर त त्यो एकदम राम्रो हो, welcome गर्नै पर्छ। तर कुनै पनि व्यक्तिलाई ओहो तपाईँले लेखेको शब्द त कति राम्रो, यसलाई गीत बनाऊ, गीत गरौँ, हिट हुन्छ तपाईँको भनेर लगानी गराइएको पनि अत्याधिक छ। त्यो चाहिँ अब भनौँ न साउ फिर्ता दिन सके त राम्रो कुरा हो त्यो पनि। अब त्यो कहिले पनि फिर्ता नहुने अनि तपाईँको गीत कति राम्रो छ भनेर लगानी गराएर अनि आफ्नो युट्युब च्यानलमा हालेर आफूले चाहिँ जिन्दगीभरि धेरै पनि होइन, फेरि तपाईँको मेरो विचारमा धेरै भएदेखि महिनामा $8-10 कमाइ खाने भनेको चाहिँ त्यो यो राम्रो पक्ष होइन जस्तो लाग्छ।
जस अब गीत सङ्गीतका कामहरूमै तपाईँ बिरामी अगाडि होइन, बिरामीको बखतमा त अलिक चिन्तन मनन पनि धेरै गर्नुभयो होला, गीत सङ्गीतको क्षेत्रमा कसरी अघि बढ्छु होला, त्यो धेरै कुराहरू खेलिरह्यो होला होइन।
हजुर हजुर
र पनि यस्तो अवस्थापछि पनि तपाईँको 4-5 वटा गीतहरू नयाँ नयाँ रेकर्ड चाहिँ भइसकेका छन्, आइसकेका पनि छन्।
हजुर हजुर, आइसकेको एक दुईवटा
स्वरमा त्यस्तो के फरकपना अथवा गाह्रो गाउँदाखेरि के पाउनुभयो?
अलिकति अब पहिला जस्तो त स्पिड छैन भनौँ न। जस्तो स्पिड भन्नाले चाहिँ तपाईँको पहिला पहिला चाहिँ अब स्टुडियोभित्र छिर्ने बित्तिकै मेरो टेक ओके हुन्थ्यो होइन। अब अहिले चाहिँ एक दुई टेक खाइन्छ, त्यो सयौँ टेक 10 टेक खाइँदैन, एक दुई टेक चाहिँ अहिले खाइन थाल्यो। त्यो बेलामा चाहिँ स्टुडियोमा छिर्ने बित्तिकै ल भाइ टेक भन्थेँ कि मैले, अथवा दाइ अब रेकर्डिस्ट को हुनुहुन्छ उहाँहरूलाई ल टेकमा सुरुमै टेक जाउँ है भन्थेँ होइन। अब अहिले चाहिँ एक दुईचोटि ट्राई गरौँ है पहिला भन्ने स्थिति भयो, त्यति मात्रै हो। त्यति धेरै प्रभाव स्वरमा चाहिँ परेन। अब भगवान्ले स्वर चाहिँ नबिगारौँ यसको भन्नुभएको रहेछ जस्तो लागिरहेछ।
र अहिले केही केही कार्यक्रममा पनि, स्टेज कार्यक्रममा पनि जानुभयो?
मैले बिमारीपछि चाहिँ यो तिहारको लक्ष्मी पूजाको दिन रवि ओपी भन्ने काभ्रेकै रवि ओपी भन्ने ठाउँमा चाहिँ एउटा कार्यक्रम गर्ने अवसर पाएँ भनौँ न। त्यति धेरै कार्यक्रममा त म खासै जाँदिनँ पनि, बोलाइँदैन पनि, जाँदिनँ पनि। अब कोही कोही ठाउँमा चाहिँ अब फोटोसोटो हालेर नबोलाएको पनि छ। अनि त्यो फोटो हालेर फोटो चाहिँ श्रोता दर्शकहरूलाई चाहिँ फलानु आउँदैछ भन्दै त्यो भनौँ न टिकट बेचेर पनि नबोलाइदिँदाखेरि चाहिँ मैले अनि अबदेखि मेरो फोटो त्यसरी हालेर दुरुपयोग नगरिदिनु है भनेर मैले त्यो आयोजक अथवा भनौँ उहरूलाई ठाडो जवाफ मैले फर्काएपछि उहाँहरूले अनि बोलाउने आँट गर्नुभएको छैन अहिले पछिल्लो समयमा।
आयोजक
कार्यक्रमहरू चाहिँ गर्न सक्छु जे होस्।
एरेन्जका कामहरू पनि गर्नुभएको छ। एरेन्जका कामहरू के छ अहिले गर्नलाई सहज?
अहिले चाहिँ अब बजाउने यो हात नै अलिकति लाटो भइदिएको कारणले गर्दाखेरि म्युजिक एरेन्जमेन्टतिर चाहिँ अहिले पछिल्लो समय मैले यो बिमारी पछाडि गरेको छैन। त्योभन्दा अगाडि गरेका चिजहरू चाहिँ अब स्टुडियोमै पनि छन्, रेकर्डिङ प्रोसेसमै पनि धेरैवटा गीतहरू मेरै एरेन्जहरूमा पनि छन्। अरूका यो बिमारी पछाडि पनि अरूका एरेन्जहरू पनि अब जे होस् 8-10 वटै गीतहरू चाहिँ मैले तयारी हुँदैछ। अब तयार भइसकेका चाहिँ भिडियो गर्न बाँकी रहेका चाहिँ लगभग 4वटा गीत बाँकी छ अहिले पछिल्लो समयमा।
ए ल ठिक छ, त्यो पनि अब क्रमबद्ध रूपमा आउँछ।
हजुर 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 एकदम।
अहिले सार्वजनिक भएको जुन तपाईँको प्रस्तुति नभइकन अर्को एकजना जो कलाकारको प्रस्तुति हरियो चुरा,
हजुर, हाम्रो रोशन केसी भन्ने एकजना मेरो भान्जा हुनुहुँदो रहेछ। अब उहाँ चाहिँ राउतकै छोरी, उहाँको मम्मी चाहिँ राउतकै छोरी भएको हुनाले मलाई मामा भनेर सम्बोधन गर्नुभयो, मैले भान्जा भन्छु। रोशन केसी युट्युब च्यानलबाट ए हरियो चोलो भन्ने मैले र उहाँले र मैले गाएको गीत अहिले भर्खर बजारमा आइरहेको छ।
ए हरियो चोलो हो। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। आजको कार्यक्रम लोकमञ्चमा हामीसँग लोकप्रिय गायक हुनुहुन्छ जसको स्वर र सिर्जनामा रहेका गीतहरू धेरैले रुचाउनुहुन्छ, खोज्नुहुन्छ, सदाबहार प्रकारका बजिरहने खालका त्यस्ता गीतहरू खोजिरहने खालका सिर्जनाहरू पनि गर्नुहुन्छ। गोकुल राउत हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। गोकुलज्यूको अब गीत सङ्गीतका कामहरू एकचोटि चाहिँ म अब गीतहरू गर्छु होइन, तर अलि सार्वजनिक गर्दिनँ भनेर पनि भन्नुभएको थियो होइन, गीत किनकि यो बजारको र कतिपय तपाईँका गीतहरू स्टेजतिर अन्यत्र कार्यक्रमतिर गाउने, सर्जकलाई चाहिँ त्यत्तिकै मार्ने त्यस्ता खालका प्रवृत्तिको कारणले पनि कतिपय गीतहरूको चाहिँ भिडियो पनि बनाउनु भएको छैन, कतिपय नबनाएका पनि त्यो लोकप्रिय जनजिब्रोमा जोडिन सफल भयो।
हजुर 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 छन्, हजुर हजुर एकदम हजुर
कतिपय गीतहरूको अब केही केही गीतहरू म भिडियो नबनाइकन अडियो पक्षलाई नै अलिक मजबुत बनाउँछु पनि भन्नुभएको थियो एकचोटि है।
हजुर हजुर। मैले त्यही त अहिले भिडियो गर्दै नगरेको गीत चाहिँ अब सेतो घोडा ए है जोडा है, यो चाहिँ अडियोबाटै हिट भयो र अहिले सम्पूर्ण काठ जगत नै त्यही धारमा हिँडिरहेको छ। त्यसले चाहिँ आफ्नो धारमा ल्याउन सफल एउटा गीत भयो। अनि त्योभन्दा पछाडि पनि दुई चारवटा गीतहरू चाहिँ मैले युट्युबमा हालेको छु, अडियो मात्रै। ती गीतहरू पनि अब अडियो भएका कारणले अनि नयाँ च्यानल भएको कारणले ठिकै छन्, राम्रै गइरहेको छ, रुचाइरहेका छन् दर्शक श्रोताले। अब सुन्नेले आहा भन्नु भनेकै हाम्रो प्रगति हो होइन। अनि त्योभन्दा अरू चाहिँ मैले अघि नै पनि भने जस्तो लगभग 10-12वटा गीत चाहिँ अब रेकर्डिङ हुन बाँकी र रेकर्डिङ भइसकेका गीतहरू गरेर अब भिडियो गर्न बाँकी चाहिँ 10-12वटा गीतहरू लगभग लगभग तयारी अवस्थामा छन्। ती चाहिँ अब बिस्तारै भिडियो गर्दै एउटा एउटा गर्दै भिडियो गर्दै चाहिँ श्रोता दर्शकमाझ प्रस्तुत गर्ने विचार गरिरहेको छु।
तपाईँका प्रस्तुतिहरू, तपाईँका गीतहरू विभिन्न रत्यौलीदेखि दोहोरी साँझ लगायत धेरै ठाउँमा कतिपयले गाउने ठाउँमा चाहिँ मजाले गुन्जिने गाउने होइन, बसतिर यताउति सार्वजनिक स्थलतिर पनि पार्टीतिर पनि मजाले गुन्जने।
हजुर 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 हजुर
त्यसमा चाहिँ अझै उदाहरण पहिल्यै हैसानो आउँदाखेरि चाहिँ लोकदोहोरीहरू नसुन्नेहरू पनि हैसानो सुनिसकेपछि लोकदोहोरीको फ्यान, त्यस्ता खालका उदाहरणहरू पनि तपाईँको गीतले बनायो।
हजुर एकदम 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 बनायो। हजुर
तर गोकुल राउत यस्तो अवस्थामा यो तवरले अगाडि बढ्दा बढ्दै यस्तो अवस्था बनाउँदा बनाउँदै कतिपय कार्यक्रममा चाहिँ गोकुल राउतलाई चाहिँ नबोलाउने होइन, आयोजकले नसम्झिने, एउटा हिट गीत तर कार्यक्रमतिर चाहिँ कमै मात्रामा गोकुल राउतलाई सम्झिने, यस्तो खालको परिपाटी चाहिँ कहाँ के कसरी किन बन्यो होला यो?
हजुर। होइन, यो अब मेरो विचारमा चाहिँ मैले नै केही कुराहरू अब भनौँ अलिकति मेरो गीत यस्तो म यस्तो हुनुपर्छ भनेर एउटा छुट्टै खालको अडान लिएको कारणले पनि होला सायद। अनि अलिकति अपाच्य जस्तो लाग्यो उहाँहरूलाई। मेरो जुन गीत सङ्गीतमा लागेको मान्छे सबल हुनुपर्छ, सक्षम हुनुपर्छ भन्ने जुन कुरा छ त्यो कुरा चाहिँ उहाँहरूलाई अलिकति अपाच्य जस्तो लागेर चाहिँ अलिकति ब्याक गराउन खोजिएको हो कि जस्तो चाहिँ मैले महसुस गरेँ। तर गीत अब सबैभन्दा ठुलो त हाम्रो लागि श्रोता दर्शक नै हो। उहाँहरूले नै रुचाइसकेपछि अरूको त त्यति धेरै हामीलाई चासोको विषय रहेन, अरूले त जेसुकै गरून्। तर तपाईँले भने जस्तै अलिकति ब्याक चाहिँ गरिएको हो।
तर तपाईँले दर्शक श्रोतालाई चाहिँ सदैव उच्च कोटीमा राखेर भगवान सर मानेर आफ्नो प्रस्तुति
त्यो त मान्नै पर्छ, त्यो त हाम्रो उहाँहरू नै भगवान् हो, दर्शक श्रोता नै हाम्रो भगवान्
त्यसरी गीत सङ्गीतहरू गरिरहनुभयो, फलस्वरूप तपाईँका सिर्जनाहरूले सफलता चाहिँ प्राप्त गर्दै अघि बढे है।
हो। एकदम एकदम।
अब एउटा गीत पनि सुनाउन कुनै कुराकानी गर्दै अघि बढ्दाखेरि।
अहिले भर्खर मात्रै अब जस्तो रोशन केसी युट्युब च्यानलमा भर्खर मात्रै आएको, अब हामीले प्रमोसन पनि गर्नुपर्छ। रियल कुरा भन्नुपर्दाखेरि मै माग्ने ढुङ्ग्रो लुकाउने कुरा पनि हुँदैन हेर्नुहोस् है। अब जस्तो ए हरियो चोलो भन्ने गीत चाहिँ म एक टुक्रा, एक नम्बरमा इन्जिनले तानेन, तिमीलाई छोड्न यो मनले मानेन, ए हरियो चोलो बनायो एकोरो, ए हरियो चोलो बनायो एकोरो। एक नम्बरमा इन्जिनले तानेन, तिमीलाई छोड्न यो मनले मानेन, ए हरियो चोलो बनायो एकोरो, ए हरियो चोलो बनायो एकोरो। यो चाहिँ पछिल्लो समयमा निकै टिकटक पनि यही शब्दमा चाहिँ एकदम धेरै बनिरहेको छ।
उहाँको योभन्दा अगाडिको घुमाइ घुमाइ पनि राम्रै बनिरहेको गीत हो है।
निकै निकै राम्रो गीत। मलाई नै मसँग नै सल्लाह गर्नुभएको थियो उहाँले, यो गीत गर्दाखेरि कसो होला भनेर। एकदम निकै नै राम्रो घुमाई घुमाई ल्यायो मलाई किर्तिपुरे तिन पानी रक्सीले, निकै नै राम्रो भएको छ। अहिले पनि एकदम स्पिड राम्रो छ उहाँको त्यो गीतको पनि।
हो, तपाईँको पनि आफ्नै प्रस्तुतिको पनि एउटा कुनै सुनौ, अहिले एक क्षणमा पनि सुन्छौँ, अहिले पनि।
एकदम धेरै गीतहरू छन्, जस्तो अब हजुरहरूले मन पराएको है सानो, नाकमा फुली, सेतो घोडा, गैरी खेत, अब धेरै गीतहरू छन् होइन। त्यो मध्ये राम्रो पनि यही जोडा लाखौँमा एक पोता, को छ होला म जस्तो राम्रो त, राम्रो पनि यही जोडा लाखौँमा एक पोता, को छ होला म जस्तो राम्रो त, सेतो घोडा यही जोडा भोकुरै छोडा, मै पनि त कम्तीको कहाँ हो र। यो चाहिँ एकदम अडियोमै असाध्यै रुचाइएको गीत हो, त्यही भएर मैले सम्झेँ।
भिडियो नबनेको गीत है।
अब हजुर, मैले चाहिँ जोर घडा भन्ने गीत यो चाहिँ भिडियो गर्न बाँकी छ, यो पनि मैले एकछिनपछि सुनाउँला। अरू धेरै गीतहरू छन्, हामी क्रमसँगै सुनाउँला अवश्य पनि।
हो हो, गीत सङ्गीतको काम गरिरहँदाखेरि जुन एरेन्जको काम गर्नुभयो त्यो कुन गीतमा पहिलो गर्नुभयो? तपाईँको एरेन्जमा कुन गीत चाहिँ आयो पहिला?
मैले एक्ज्याक्टली एउटा अब घर मेलम्ची केउरानी फाँटैमा भन्ने मैले नै बनाएको मेलोडी चाहिँ हाम्रो इन्दिरा गिरी बहिनीले गर्नुभएको थियो, दिनेश श्रेष्ठ इन्दिरा गिरी बहिनीले गाउनुभएको थियो। त्यो गीतबाट मैले मेरो म्युजिक एरेन्जमेन्ट सुरु गरेको। अनि त्यसपछि मुखैले ठिक पार्छे, बोलेरै जुन तारा झार्छे, मनमा के छ मुखैले ठिक पार्छे भन्ने यो गीत चाहिँ मैले दोस्रो एरेन्जमेन्ट गरेको।
गजब गजब, ती पनि राम्रो बन्दै अघि बढिरहेका गीतहरू नै हुन् है।
हजुर, एकदम एकदम गीत एकदम टिकटकमा राम्रो रुचाइएको गीत हो। केही वर्ष अगाडिकै हो हुन त, तर एकदम अहिले पछिल्लो समयमा पनि राम्रो रुचाइएको छ।
सुरुवातमा ती तपाईँ कहाँ आउँदाखेरि केही प्रस्तुतिहरू पूजा म्युजिक मार्फत आए होइन, जुन तपाईँसँग सम्बन्धित कम्पनी पनि भयो।
हजुर हजुर हजुर
अब अहिले युट्युबमा गोकुल राउत भनेरै होइन, त्यसरी छ।
हजुर हजुर
अब साथसाथमा गीत सङ्गीतको साथसाथमा व्यवसाय पनि तपाईँको ह्यान्डिक्राफ्टसँग सम्बन्धित होइन,
हजुर। त्यो चाहिँ अब गीत सङ्गीतभन्दा पनि पुरानो हो मेरो व्यवसाय, बुवादेखिको हो है। म चाहिँ उलन ह्यान्डिक्राफ्ट सम्बन्धी काम गर्छु। राम्रो छ। उलन ह्यान्डिक्राफ्टमा पनि मैले थोक बिक्री गर्छु। त्यो कारणले गर्दाखेरि आफै चाहिँ उत्पादन गर्छु।
प्राय विदेशतिर जान्छ।
कारखाना पनि छ, फ्याक्ट्री पनि छ, त्यहीँ उत्पादन गरेर अनि स्वदेश तथा विदेशमा थोक बिक्री गर्छु विशेष गरी।
तपाईँको फ्याक्ट्री घुम्ने अवसर पनि पाएको थिएँ, जुन तपाईँले होइन त्यो घुम्नको लागि हेर्नको लागि समय दिनुभएको थियो।
एकदम एकदम हजुर हजुर एकदम हजुर
त्यसमा हेर्दाखेरि त्यहाँ त्यो कच्चा पदार्थदेखि त्यहाँ सिउने धुने त्यहाँ गर्ने काम लगायत त्यो एउटा बन्ने हरेक कुराहरू चाहिँ त्यहीँ बन्थ्यो है सब।
एकदम एकदम हजुर।
निकै अहिले कस्तो हुँदैछ, ठमेलमा छ?
राम्रो छ, सबै कुराहरू राम्रो छ। सबैभन्दा ठुलो कुरा त्यहाँनिर मैले लगभग लगभग मेरो फ्याक्ट्रीमै चाहिँ मासिक 40,000 जस्तो एभरेजमा 35-40 हजार यो थाप्ने भनौँ न, स्यालेरी थाप्ने चाहिँ लगभग 20-22 जनालाई मैले रोजगारी दिएको छु, सबैभन्दा ठुलो कुरो है। अनि अर्को कुरा चाहिँ के भने भक्तपुर अनि साखु लगायत अन्य यो घर घरमा बनाउनुहुन्छ, हातले बनाउनुहुन्छ नि, उहाँहरू चाहिँ कम्तीमा पनि 500-700 जनाले अप्रत्यक्ष रोजगारी प्राप्त गर्नुभएको छ। त्यो नै सबैभन्दा ठुलो कुरा हो। अब आफैले धेरै नै गरेको छु, धेरै नै कमाएको छु त म भन्दिनँ, तर कैयौँलाई रोजगारी दिएको छु, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो, राम्रो कुरा हो।
राम्रो त्यो पुण्यको काम हो, अरूले रोजगार प्राप्त गरे जीवन निर्वाहको लागि सहजता पनि भयो।
हजुर एकदम, हजुर एकदम, हजुर हजुर हजुर।
विशेष यसमार्फत उत्पादनहरू हुने चाहिँ ज्याकेटदेखि लिएर
टोपी, मोजा, पन्जा, ज्याकेट, स्वेटर, अब यो उनले हातले बुनेको अनि मेसिनले बुनेको दुवै थरी चाहिँ सबै कुराहरू बन्छ उनको। अब जेसुकै पनि उहाँहरूले अर्डर अनुसार भनौँ न, ब्यागदेखि लिएर अब हरेक कुराहरू बन्छ।
नेपाल प्राय विदेशतिर होइन, पर्यटकहरूले आन्तरिक बाह्य
हजुर अहिले हजुर विशेष गरी त अब बाह्य त अवश्य पनि अब ठमेलको व्यापार बाहिरको त भइ नै हाल्छ होइन। विशेष अझ भन्नुपर्दाखेरि मैले नेपालमै पनि इभन ठमेलमै वरिपरि पनि मैले दिन्छु सामानहरू उहाँहरूले, अब अरू पसलहरूलाई जसको फ्याक्ट्री छैन उहाँहरूलाई चाहिँ मैले ठमेलमै पनि पोखरा, मुस्ताङ, मुक्तिनाथ होइन, अब यो हिमाली भेगतिर विशेष गरी बाह्रै महिना चाहिँ त्यही चिज मात्रै बन्छ मेरोमा, गर्मीको चिजहरू बन्दैन, सबै जाडोको चिजहरू बन्छ। हिमाली भेगहरूतिर, नेपालकै हिमाली भेगहरूतिर चाहिँ बाह्रै महिना जान्छ।
जस त्यसमार्फत पनि राम्रै भइरहेछ। जो पहिला त पूर्णतः तपाईँले त्यहीँ हेर्नुहुन्थ्यो, अहिले समय समयमा कहिलेकाहीँ जानुहुन्छ, कस्तो छ?
होइन अब रेगुलर अहिले त रेगुलर नै आफ्नो पसलतिरै ध्यान दिइरहेको छु। धेरै वर्ष अगाडिदेखि नै मैले व्यवसायतिरै अब यो गीत सङ्गीतलाई चाहिँ अलिकति साइड भएको पनि त्यही कारणले हो, किनभने गीत सङ्गीतमा आउटगोइङ मात्रै भयो है, इन्कमिङ त गर्नु पर्यो, आउने बाटो पनि बनाउनु पर्यो भन्ने हिसाबले त्यता बुवाको बिजनेसलाई पनि सम्हालिरहेको छु।
ठिक छ, अन्य चर्चा पनि गर्दै हामी अघि बढ्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। अब अन्तिम रेड टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग हुनुहुन्छ गायक गोकुल राउत, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। गोकुलज्यूको तपाईँ पनि गीत गाउने, छोरीले पनि केही गीत, होलीको गीत लगायत अर्को अर्को गीत पनि गाउनु भएको छ है?
अरू गीत गाउनु भएको छैन। अब मैले चाहिँ धेरै पहिलाको कुरा हो, उहाँले मेरो छोरीले चाहिँ एकदम रहर गर्नुभयो, म पनि गाउन सक्छु नि भन्ने जस्तो कुरा गरेपछि ल एकचोटि गाएर हेर नि त भनेर एउटा होलीको गीत मैले रेकर्ड गराएको थिएँ।
छैन है?
सायद लोकदोहोरी सेक्टरमा होलीको पहिलो गीत नै होला सायद, मलाई जहाँसम्म लाग्छ।
हो, खोज्दा पनि सम्भवतः अन्त अरू भेटिएन लोकदोहोरीको।
होइन अहिले पछिल्लो समयमा त अलिअलि आउन थालेका छन् है, तर फर्स्टमा चाहिँ मैले लोकदोहोरी सेक्टरबाट चाहिँ होलीको गीत पहिलो नै हो मैले छोरीलाई गाउन लगाएको।
हो, पहिला लगभग सार्वजनिक हुँदा पाएका।
त्यो बेलामा अब अलिक कच्चा मान्छे, सानो मान्छे है, अब लगभग त्यस्तै 17-18 वर्षको उमेरको बेलामा गाउनुभएको, राम्रै गाउनुभएको छ, ठिकै छ। तर मैले उहाँहरूको छोराछोरीको स्वर राम्रो हुँदाहुँदै पनि इन्डस्ट्रीभित्र आऊ, मैले जस्तै गीत गाऊ भन्न चाहिँ सकिनँ, किनभने अलिकति मैले सोचे जस्तो फिडब्याक जुन मैले पाइनँ, त्यो फिडब्याक बच्चाहरूलाई पनि दिउँ जस्तो मलाई लागेन।
त्यसैले तपाईँले प्रेरित गर्नु भएन।
हजुर त्यति धेरै प्रेरित गरिनँ मैले, गाउनुपर्छ ऊ गर्नुपर्छ भनेर मैले त्यति धेरै प्रेरित गरिनँ।
आफूलाई भनौँ न जुन बेला पर्छ तब थाहा हुन्छ भन्छन् नि होइन?
हजुर
आफू यस्तो अवस्थामा परिँदाखेरि गीत सङ्गीतको क्षेत्र, कलाकारिता क्षेत्र, यो भित्र भएका कलाकार जो आफैले सोचेका मनको मान्छे, हितैषी मान्छेहरूले कतिको चाहिँ सन्चो बिसन्चो, गाह्रो अप्ठ्यारो त्यो मनका कुराहरू बुझ्ने रहेछन्, थाहा पाउनुभयो होला वास्तविक।
होइन, एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले। एकदम यही बेलामा सबैले बुझ्ने पनि आफूलाई परेको बेलामै हो है। मैले पनि यो बुझ्न पाएँ है। अब नपाएको भए हुन्थ्यो जस्तो लाग्छ। अब यो म आफू बिमारी हुँदाखेरि धेरै शुभचिन्तक हुनुहुँदो रहेछ, धेरै सेक्टरबाट, जस्तो मिडिया सेक्टरबाट पनि, कलाकारिता ठाउँको यो माध्यमबाट चिन्नुभएका अग्रज अनुजहरू सबैजना निकै नै ऊ भएर मलाई चाहिँ भनौँ न सोध्नुभयो, धेरै नै माया गरेर सोध्नुभयो, धेरै नै प्रे गर्नुभयो मेरो लागि। तपाईँलाई चाँडै निको होस्, शीघ्र स्वास्थ्य लाभको कामना भनेर धेरैजनाले भन्नुभयो। त्यसले चाहिँ मलाई झनै एकदम चाँडै ठिक हुन्छु म भन्ने महसुस गरायो मलाई।
तर सम्झिन पर्नेले चाहिँ नसम्झेको त्यस्तो चाहिँ भयो कि भएन?
त्यो त भइहाल्छ अवश्य पनि, त्यो अवश्य पनि कैयौँ सम्झिनै पर्ने मान्छेले पनि नसम्झिएको त छँदैछ नि। ती कुराहरूलाई नसम्झेका कुराहरूलाई नलिउँ, अब आफूलाई सम्झेको कुराहरूलाई मात्रै मनमा लिँदाखेरि धेरैले सम्झिनु भयो। एक दुईजना त त्यस्तो सम्झिनै पर्ने मान्छेले पनि त्यो अब भन्छन् नि, अब जुन ठाउँबाट आयो त्यही ठाउँलाई बिर्सियो भन्ने जुन एउटा छ नि होइन, त्यो त कैयौँले गरिहाल्छन्। अब एक दुईजना त्यस्तो परिहाल्छ, त्यसमा त कहाँ लाखौँले माया गरेर सम्झिनु भएको छ भने एक दुईजना त्यो अपवादको रूपमा आएको कुरालाई नल्याउँ।
गीत सङ्गीतको क्षेत्रमा तपाईँ जसरी आफू त्यसरी लाग्नुभयो, अरू आउनेहरूको लागि पनि राम्रो मार्गनिर्देश दिने तपाईँ एउटा गुरु जस्तै बनेर कतिपय कलाकारहरूसँग त्यस्तो सहकार्य पनि भयो होइन?
भयो हजुर।
तर कतिले त्यसरी सहकार्य गर्दा तपाईँले आफ्नै राम्रो बाटो मार्ग देखाउँदा कतिले त लात हान्ने खालका त्यस्ता खालका काम पनि गर्यो होला।
ती चिजहरू त अब अवश्य पनि होइन। अब विशेष गरी चाहिँ यो हुन त सबै ठाउँमा नै मैले त्यस्तै देखेको छु। अगाडि नमस्कार, पछाडि तिरस्कार एकदम धेरै ठाउँमा छ, सबै ठाउँमा छ होइन। अब जस्तो तपाईँले पनि भोगिरहनु भएको होला, तपाईँ पनि मिडिया सेक्टरमा हुनुहुन्छ, त्यस्तै गीत सङ्गीत क्षेत्रमा पनि त्यो चिजहरू अवश्य पनि। अब मलाई अगाडिबाट देख्दाखेरि चाहिँ ओहो दाइ नमस्कार, अनि पछाडिबाट चाहिँ कैयौँले कुरा काटिरहेको पनि अब देखिरहेको छु। तर सक्ने मान्छेले भनेको यदि म गलत नै हो भने अगाडि नै भन्नुपर्छ भन्ने मेरो सोच हो। पछाडि यदि कसैले ब्याटिङ गर्छ, कुरा काट्छ भने त्यसलाई त्यो पछाडिका कुरा नगरेकै राम्रो।
तपाईँ देशप्रेमी, संस्कृतिप्रेमी, सङ्गीतप्रेमी हुनुहुन्छ भन्ने कुरा त अब तपाईँलाई चिन्नेले त्यसै बुझ्छन् है, र नचिन्नेले पनि हेरेर पनि बुझ्छन् होला कि तपाईँले यस्ता घाँटीमा पनि नेपालको झन्डाको ट्याटु पनि पहिल्यै पहिल्यै हान्नु भएको होला यो होइन?
एकदम एकदम एकदम। यो धेरै पहिला कलर नै थियो, अहिले चाहिँ खुइलिएको छ है। पहिला चाहिँ रातो अनि सेतो यो चन्द्र सूर्य त्यो त्यस्तो थियो।
त्यो थियो।
अब अहिले चाहिँ धेरै धेरै पुरानो भएर होला, लगभग 20 वर्ष जस्तै, 20 वर्ष अलि भएको छैन, लगभग 15-16 वर्ष भयो होला। त्यो भएको हुनाले खुइलिएको छ। तर अब देश प्रेम त ममा मात्रै होइन, लगभग सबैमा नै हुन्छ, सबैले माया गर्नुहुन्छ।
जो कोही नेपाली।
म नेपाली भनेर गर्व गर्ने जो कोहीले पनि अवश्य पनि माया गर्नुहुन्छ। घाँटीमा ट्याटु हान्दैमा अथवा भनौँ झन्डा हान्दैमा देशप्रेम हुने त होइन, तर पनि सबै तपाईँले भने जस्तै अब मैले मात्रै होइन, सबैले नेपाललाई नेपाली भएपछि नेपाललाई अवश्य पनि माया गर्नुहुन्छ।
अब भोलिको दिनमा अझै आफ्नो स्वास्थ्य अवस्था सँगसँगै गीत सङ्गीतको क्षेत्रलाई कुन रूपमा कसरी हेर्नु भएको छ तपाईँले?
अहिले पछिल्लो समयमा मैले त्यस्तो अपेक्षा गरेको छैन। म हेर्न सक्छु, मैले लिडिङ गर्न पनि मैले लिड प्राप्त गर्न पाउनुपर्छ भन्ने टाइपको पनि मैले म उ गरेको छैन। किनभने केही पहिला मैले त्यो गर्न खोजेको पनि हो है। अनि अलिकति अब साथीभाइहरूले साथ नदिएपछि अथवा भनौँ इन्डस्ट्रीको मान्छेहरूले कुरा नबुझेपछि चाहिँ मैले अलिकति ल ठिक छ म ब्याक नै भएको राम्रो भनेर ब्याक नै भएको छु। त्यो भएको हुनाले अहिले पछिल्लो समयमा म गीत सङ्गीतमा के गर्नुहुन्छ त भनेर कसैले सोध्यो भनेदेखि राम्रा गीत सङ्गीत दिन्छु, अझै पनि दिन्छु, त्यो चाहिँ म भन्छु। त्योभन्दा बाहेक उलटपुलट गर्छु, गीत सङ्गीतमा लाग्ने मान्छेलाई भनौँ न अलिक ठुलै अवदाको बनाउँछु भन्ने चाहिँ म सक्दिनँ अब चाहिँ।
अब आउने गीतका सम्बन्धमा पनि केही छन् भनेर अघि चर्चा गरिहाल्नुभयो। अन्तिममा छौँ, अब एउटा कुनै सुन्छौँ अथवा बिदा हुन्छौँ कि?
एकदम अब धेरैवटा गीतहरू छन्। जोरघडाको गीत चाँडै आउँदैछ, त्यो चाहिँ रेकर्डिङ मैले बिमारीभन्दा अगाडि नै रेकर्डिङ भएको गीत हो है।
हो, भिडियो बनेकै छैन।
भिडियो बन्न बाँकी छ, अब चाँडै गर्छु। त्योभन्दा अब एउटा एकदम मलाई आफैलाई मन छोएको गीत छ, पल्टनमा जागिर भन्ने गीत छ है। यो चाहिँ एरेन्ज भइसकेर अब भोकल हाल्न बाँकी छ। सिलगढीबाट मालगाडी आयो सानो माया तिरपालले बेरेर, त्यही तिरपाल मुनि फोटो छ मेरो सानो माया मन बुझाउ हेरेर। खाइयो जागिर पल्टनमा झ्यापै गाउँमा माया रुन्छिन् रे चौपटै। खाइयो जागिर पल्टनमा झ्यापै गाउँमा माया रुन्छिन् रे चौपटै। ए हजुर मेरी माया रुन्छिन् रे चौपटै। यो गीत चाहिँ मलाई एकदमै आफैलाई मन छोएको छ। यो विशेष गरी पल्टनीहरूको लागि भनेर बनाएको छु। अनि यसमा शब्दहरू पनि अब मैले अहिले चाहिँ यो अलिकति रफ शब्द नै गाएँ होइन। अब यसमा आउने शब्दहरू निकै नै पल्टनमा जागिर खाने मान्छेहरूको पीडा अनि त्यो राष्ट्र प्रेम दर्शाउन खोजेको छु।
भोगाए।
धेरै धन्यवाद।
ल, अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा तपाईँलाई माइक्रोडर्माको तर्फबाट गिफ्ट ह्याम्पर पनि छ। कपाल पहिला कालै थियो तपाईँको है, अहिले अलिक सेतो भयो।
एकदम
यसले कालो पनि बनाउँछ, कपाल पनि उमार्छ, नयाँ कपाल पनि उमार्ने, कपाल झर्न पनि नदिने, चाया पनि नपर्ने, सबै काम गर्ने यो केस रिकल हो।
हजुर
यो 33वटा एकदम आयुर्वेद यो जडीबुटीहरूबाट बनेको नेपालमै पहिलोपटक हेयर टोनिक छ।
ओके हजुर हजुर
यो अर्को चाहिँ एन्टी हेयरफल स्याम्पू छ, यो पनि निकै नै राम्रो छ, माइक्रोडर्माकै हो यो तपाईँलाई।
हजुर। ल एकदम धेरै धेरै धन्यवाद माइक्रोडर्मा जुन आज यो इन्टरभ्यू दिँदाखेरि मैले गिफ्टको रूपमा पाएँ। यो सम्पूर्ण उत्पादकलाई एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
हुन्छ, आउनुभयो यो समयको लागि धेरै धन्यवाद छ। हामी अन्तिममा है सानो दुई सानो दर्शकमाझ प्रस्तुत गर्दै बिदा हुन्छ।
हुन्छ, एकदम खुसी लाग्यो। सम्पूर्ण तपाईँ लगायत टेलिभिजन सम्पूर्ण टेलिभिजनमा हुनुहुने यो टेलिभिजन युनिट सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। सम्पूर्ण दर्शक श्रोताहरूलाई हाम्रो कुराकानी कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला अनि नयाँ आउने गीतहरू हेरिदिनु होला, सुनिदिनु होला भन्न चाहन्छु। असाध्यै माया गर्नुभएको छ हजुरहरू सबैले, अवश्य पनि त्यही माया यही त्यही सद्भाव सधैँभरि पाइराख्ने छु भन्ने मनोकामना मनोइच्छा लिएर अहिलेलाई बिदा हुन्छु।
हुन्छ, स्वास्थ्य लाभको कामना है तपाईँलाई।
नमस्ते, धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ आज गोकुल राउतसँग। हेरेर साथ दिनुहुने सम्पूर्णमा मुरी आभार प्रकट गर्दै बिदा हुन्छौँ। नमस्कार।